You come and visit sometime. I have barbecue.
We'll make together one time. Better.
Good, good. Yes, I want to taste.
Okay.
Thank you.
Welcome. ल ए साथीले चाहिँ हामीलाई चाहिँ अब बार्बिक्यू बनाएर खुवाउने भनेका छन्। अब हाम्रो अर्जुन दाईको मिताले चाहिँ एकचोटि सबैजना मिलेर खाऊँ भन्ने कुरा भएको छ। हाम्रो धरान दाई चाहिँ बिरामी भएर साथीहरू, बिरामी पनि दुई थाले बिरामी अरे। वर्षा दाइ र म चाहिँ फेरि साह्रै राम्रै बिरामी हो नि, फेरि डुप्लिकेट बिरामी होइन। हेलो साथीहरू, आज फेरि मेरो न्यू भ्लग आइसकेको छ। आज झापाली भाइको अर्को भ्लग आइसकेको छ साथीहरू। आज धेरै दिन पछाडि भ्लग आयो साथीहरू। किन भाइको भ्लग आएन, भाइ कता हरायो भन्दै हुन्छ होला। भाइ चाहिँ एकदम बिरामी भएर चाहिँ साह्रै बिरामी, साह्रै भन्दा टाउको दुख्ने, रुवा खोकी ज्वरो सबै साथीहरू एकैचोटि आएर चाहिँ भ्लग बनाउनु पनि पाएको छैन। त्यही भएर आज चाहिँ धेरै दिन पछाडि मेरो भ्लग बनाइरहेको छु साथीहरू। मैले आज चाहिँ म माथि एकदम लुगा उठाउन आएको थिएँ साथीहरू। लुगा उठाउन, जुत्ता उठाउन, लुगा चाहिँ मैले उठाइसकेको अस्ति नै। जुत्ता चाहिँ साथीहरू बिरामी भएर यहाँ मुनिबाट माथि पनि आउन मन लागिसकेको थिएन मलाई, त्यही भएर म चाहिँ आज चाहिँ माथि आएको छु। ड्युटी जाने बेला भएको छ, ड्रेस सेस लगाएर रेडी भइसकेको छु साथीहरू। जुत्ता चाहिँ अर्को जुत्ता लगाइसकेँ दुई दिन, अब जहिले त्यही जुत्ता लगाउने कुरा भएन। अर्को जुत्ता चाहिँ मैले घर सुकाइरहेको थिएँ यहाँनिर। जुत्ताले चाहिँ मलाई हेरेर बसिरहेको छ क्या यहाँ सक्नु चाहिँ है। त्यो त यहीँनिर छ, यहाँ हाम्रो दाइहरूको लुगाहरू छ यहाँनिर। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ जुत्ता उठाउन चाहिँ आज कति दिन पछाडि भन्दा साथीहरू आज चाहिँ धेरै पछाडि हो। आज 2-3 दिन पछाडि म आज माथि चढ्दैछु। एकदम बिरामी भएर माथि चढ्ने मलाई एकदम जोस जाँगर थिएन क्या साथीहरू, माथि चढ्ने जोस जाँगर थिएन। त्यही भएर आज चाहिँ माथि चढेँ म। जुत्ता लिएर जानुपर्ने छ। म चाहिँ आज यहाँ माथि बनेको साथीहरू, तपाईँलाई यहाँको घर देखाउँछु। यहाँको घर चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ नेपालमा चाहिँ पुरै रङ्गी चङ्गी एकदम फुलबुट्टा भरेका घरहरू हुन्छन्, विभिन्न डिजाइनिङको कलर लगाएका। तर यहाँनिर यो दुबईमा चाहिँ, यो युएमा चाहिँ घरमा चाहिँ त्यस्तो कलर लगाउन पाइँदैन क्या। यहाँनिर चाहिँ सबै घर एकै खालको हुन्छ क्या। यहाँनिर सबै घर एकै खालका, एकै साइजका, एकै तलाका हुन्छन् एउटा लाइनमा। एउटा घर 3 तला भयो भने सबै घर 3-3 तला, एउटा घर 2 तला भयो भने सबै घर 2 तला हुन्छन् कि। अब नेपालको जस्तो एक ठाउँमा एउटाको 1 तला, एउटाको 5 तला, त्यस्तो हुँदैन यहाँनिर चाहिँ। यो चाहिँ गभर्मेन्टले नै बनाउने घर हो, त्यही भएर सबै घर एक साइजको हुन्छन्। हेर्न सक्नुहुन्छ यहाँ है, यही हेर्न सक्नुहुन्छ सबै घर एक साइजका छन्। यो चाहिँ मार्केटै यो चाहिँ अलिक ठुलो जस्तो देखेको छ हेर्दा। त्यहाँ घर हेऱ्यो भने सबै घर सेम, एउटै डिजाइन, एउटै साइज, एउटै कलरको हुन्छ नि यहाँ। यहाँ चाहिँ यस्तो सिस्टमको घर बन्छ नि यहाँ। Colour designing A to Z एउटै हुन्छ यहाँनिर। आफ्नो खुसीले आफ्नो कलर लगाउनु पनि पाइँदैन यहाँनिर। म यसमा रङ्गी चङ्गी कलर लगाउँछु भन्दा पाइँदैन, किनकि हामीले हाम्रो रुमको कोठामा चाहिँ यस्तै डिजाइनिङको कलर लाउन आँटेका थियौँ क्या, तर यहाँनिर चाहिँ नपाइने रहेछ डिजाइनिङको कलर लगाउन। त्यही भएर हामीले छोडिदियौँ, ल ठिकै छ नि त, जुन छ त्यही लगाऊँ भनेर। किनकि हाम्रो नेपालमा चाहिँ बिना डिजाइनिङको कलर लगाउने गरेको छ, हाम्रो चाहिँ डिजाइनिङको कलर लगाउनु मन लागेको। त्यहाँ हामीले घरको मान्छेलाई सोधेको, घरको मान्छेले भन्यो तिमीहरूले जस्तो लाउन मन छ त्यस्तो लाउन पाउँदैनौ भनेर भन्यो। त्यही भएर हामीले ल नि त भएर लगाइनौँ। यहाँ चाहिँ मान्छेको घरको माथि चाहिँ यहाँ पुरै झन्डा सन्डा राखिरहेका छन् मान्छेहरूले यहाँ है। ल यस्तै छ साथीहरू, यहाँको घरहरू चाहिँ एकदम एकै साइजकै एकै डिजाइनिङका छ। यो चाहिँ सबैजना बस्नको लागि हो, एकदम एक साइजका घरहरू छन्। त्यही पनि यता पनि हेर्नु एक साइजका घर छन् सबै घरहरू। यो चाहिँ एकदम राम्रो हो क्या साथीहरू। कसको 10 तला कसको 5 तला हुँदा नेपालमा चाहिँ अर्कै हेर्दा पनि सो पनि देखिँदैन। यहाँ चाहिँ एक साइजको हुँदा चाहिँ राम्रो देखिन्छ कि हेर्दा पनि, सबै एक साइजका। ल यस्तै छ साथीहरू यहाँनिर। अब चाहिँ झापाली भाइ बिरामी भएर आज चाहिँ रिकभर भइसकेको छ। अब त्यसरी भ्लग आउँछ। अब चाहिँ एक दुई दिनमा भाइको भ्लग आइरहेको छ। भाइ चाहिँ बोल्न सक्ने अवस्थामा पनि थिएन क्या, मुखबाट बोली आइरहेको थिएन। अब सास पनि अर्कै अर्कै भइरहेको थियो, अब जोस जाँगर पनि थिएन बोल्ने। त्यही भएर चाहिँ आज चाहिँ धेरै दिन पछाडि भ्लग आयो। फेरि समथिङ तिहारको भ्लग पछाडि आजै भ्लग आउँदैछ साथीहरू, 5 डेज पछाडि चाहिँ आज भ्लग आउँदैछ। फेरि धेरै दिन पछाडि भ्लग बनाउँदा फेरि मुखबाट बोली पनि आउँदैन क्या साथीहरू, के बोल्ने के बोल्ने हुँदो रहेछ, बोल्ने बिर्सी जस्तो हुँदो रहेछ क्या। त्यही पनि झापाली भाइ हो, बोल्न चाहिँ बिर्सिँदैन, के कुरा बोल्नुपर्ने बनाएर पनि बोलिहाल्छ हजुरको लागि। ल साथीहरू, अब चाहिँ ड्युटी जानलाई एकदम रेडी भइसकेको छु है। म जुत्ता लगाएर रेडी भएर जानु परेको छ, किनकि दाइहरू अलरेडी मलाई पर्खेर बसिराख्नु भएको छ बाहिर। म फेरि धेरै टाइम लगायो भने फेरि अहिले फेरि मलाई गाडीले छोडेर त जाँदैन, त्यही पनि अब छिटो त गर्नु पऱ्यो, केयरलेस गर्दा भएन साथीहरू। भ्लग हेर्दै गर्नु होला, भ्लग आउँछ। आज हाम्रो धरान दाईको अस्ति बर्थडेको भ्लग पछाडि आज भ्लग आएको, फेरि तिहार पछाडि धरान दाईको बर्थडेको आयो, त्यस पछाडि आज आउँदैछ। फेरि हामी सबै रेडी ड्युटी जानलाई चाहिँ रेडी भइसकेको छ साथीहरू। भ्लग हेर्दै गर्नु होला। ल साथीहरू, यहाँ ड्युटी जाने रेडी पोजिसनमा भइसक्यो आज हामी। आज चाहिँ हेर्नु भ्लग फेरि कति दिनमा बन्दैछ, एकदम बिरामी भएर भ्लग बनाउन पाएको छैन। हाम्रो धरान दाईको बर्थडेदेखि चाहिँ आजै भ्लग बन्दैछ।
दुई थाले बिरामी,
कस्तो बिरामी धरान दाई, यहाँ हिजो मान्छे यहाँ कस्तो बिरामी थियो भन्नु त? ए यो मान्छे किन लुकेको यार लास्टै।
दुई थाले बिरामी,
बर्थडे बोय यहाँ हुनुहुन्छ, बर्थडे बोयको बर्थडे पनि मनाइयो मजाले अस्ति नै।
दुई थालको बिरामी,
दुई थाले होइन, दुई खाले चाहिँ भनेको तपाईँले सीमा टोक्ने।
दुई थाले बिरामी। कुकुरको मासु हुनुपर्छ।
अर्जुन दाई, तपाईँको मिता यहाँ मितासँग कुरा गर्ने यसो बखान्नु। यहाँ चाहिँ हाम्रो अर्जुन दाईको मिता यहाँनिर बसिराख्नु भएको छ। यहाँ अलरेडी मैले पनि अलरेडी देखाइसकेको थिएँ मितालाई।
How are you?
This one for some
How are you?
New.
new vlog, yeah.
Welcome.
Vlog.
Can you something little bit something like that?
Yes, yes.
Yes.
You come and visit sometime. I have barbecue.
Oh.
Yeah, barbecue.
Yes.
Yeah.
Before we make one time.
Yes.
No problem, we'll make together one time. Better.
Good, good. Yes, I want to taste.
Okay.
Thank you.
Welcome. ल यही साथीले चाहिँ हामीलाई चाहिँ अब बार्बिक्यू बनाएर खुवाउने भनेका छन्। अब हाम्रो अर्जुन दाईको मिताले चाहिँ एकचोटि सबैजना मिलेर खाऊँ भन्ने कुरा भएको छ। अब बार्बिक्यू हुने भए सबैजना मिलेर साथीहरू। हाम्रो धरान दाई चाहिँ बिरामी भएर साथीहरू, बिरामी पनि दुई थाले बिरामी अरे। वर्षा दाइ र म चाहिँ फेरि साह्रै राम्रै बिरामी हो नि, फेरि यसो नक्कली डुप्लिकेट बिरामी होइन। हाम्रो दाइ त झन् 15 दिन भइसक्यो बिरामी हुनुभएको पनि। ल साथीहरू, हाम्रो गाडी रेडी पोजिसनमा छ, अब ड्युटी लाग्यो हामी चाहिँ। ल पछि त किन गाडी नजानु भएको अनि? ए आशा दिदी हुन्छ र। ल साथीहरू, आज धेरै दिन पछाडि हाम्रो यो स्पोर्टको भिडियो आउँदैछ यहाँ है। स्पोर्ट त अब झलमल्ल छ यहाँ, पुरै घाम लागेर न्यानो न्यानो घाम, एकदम राम्रो छ यहाँ मौसम पनि। त्यहाँदेखि हेर्नु गाडीहरू यहाँ कुदै कुदै छन् यहाँ है। कस्टमर आएकै आइछन्, जाने जाँदैछन्, आउने आउँदैछन्, खाने खाँदैछन्। यहाँ के हो के हो यहाँ त छ नि, धेरै राम्रो छन् साथीहरू यहाँ है। ल साथीहरू, यहाँ अब सामानको लिस्ट थमाइदिएका छन् हाम्रो धरान दाइले हातमा। यो सामान चाहिँ भाइ तिम्रो जिम्मामा यो चाहिँ लिएर जाऊ भनेर। यो सामान लिएर जानै पऱ्यो साथीहरू। मैले अब ड्युटीमा त यसो अब अलिअलि काम पनि हान्नै पऱ्यो, फेरि भ्लग मात्र बनाएर त भएन, भ्लग मात्र बनाएर त फेरि खतम हुन्छ यहाँ त। अब फेरि यो आउँदैन नि त साथीहरू, यो आएन भने त गाह्रो छ फेरि। अब काम पनि गर्नु पऱ्यो, भिडियो पनि बनाउनै पऱ्यो। काम त मेरो खासै धेरै छैन, अलिकति सामान हाल्नुपर्ने छ। यसलाई धरान दाइ जुस ग्लास पर प्लस कभर अनि यो मिक्सिस पनि निकाल्नु है मेरो लागि। दाइले फेरि भाइको लागि फेरि भनिदिनु मात्र पर्छ, सामान तपाईँ फेटफेट आइहाल्छ क्या साथीहरू, मैले गर्नै पर्दैन। भाइ हुनुको फाइदा त यही छ, दाइले अब कामै गर्नु पर्दैन भाइ, ल दाइले निकालिदिइहाल्छ भने निकालिदिइहाल्नु नि त। ल साथीहरू, अब फेरि ड्युटी जानलाई हामी रेडी भइसक्यौँ। अब हाम्रो गाडी वेटिङमा छ अलरेडी, अब फेरि जानुपर्छ हामी। हाम्रो भ्लग आजको पनि बनिसक्यो। आज फेरि हाम्रो कुइरे मिताले फेरि अब स्पेसल अब के अरे बार्बिक्यूको स्पेसल पार्टी गर्नुपर्छ सबैजना टुगेदरमा भनेर एउटा इन्भाइट आएको छ साथीहरू। यो पनि धेरै राम्रो कुरा हो। ल साथीहरू, आजलाई बाई बाई, फेरि अरू भ्लग आउँदै गर्छ झापली भाइको। अब चाहिँ प्रायः जसो एक दुई दिनमा भिडियो आइरहेको छ। आजलाई चाहिँ अब यहीँनिर अब ड्युटीमा एकदम विशेष काम छ साथीहरू। आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो? अब आजलाई चाहिँ बाई बाई।